नमस्कार, क्लास 12 फिजिकल केमिस्ट्री। आज हामी भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकल सल्भ गर्दैछौँ। This is the most wanted numerical video. विगतको क्वेसन प्याटर्न हेर्ने हो भने एनइबीको जति पनि क्वेसनहरू भोलुमेट्रिक एनालाइसिसबाट छ, त्यो सबै क्वेसनमा लगभग ल अफ केमिकल इक्विभ्यालेन्सको कन्सेप्ट लाग्छ। आज हामी ल अफ केमिकल इक्विभ्यालेन्सको कन्सेप्टलाई बुझ्नेछौँ र यो ल अफ केमिकल इक्विभ्यालेन्सलाई चिरफार गर्नेछौँ। धेरैवटा न्युमेरिकलहरू सल्भ गर्नेछौँ। भिडियो सुरु गरौँ। Welcome to YouTube channel हाम्रो अनलाइन स्कुल, म रोशन खड्का। ल अफ केमिकल इक्विभ्यालेन्सको कन्सेप्टलाई बुझ्यो भने भोलुमेट्रिक एनालाइसिसबाट लगभग 90% न्युमेरिकलहरू सल्भ हुनेछ। त्यसो भए यो ल अफ केमिकल इक्विभ्यालेन्स भनेको के हो त बुझौँ पहिला, त्यसपछि हामी न्युमेरिकलतिर लाग्नेछौँ। Law of chemical equivalence. Okay, law of chemical इक्विभ्यालेन्सले के भन्छ भने for complete reaction between A and B, दुईवटा रियाक्टेन्ट छ ए र बी, यिनीहरूले चाहिँ कम्प्लिट रियाक्सन गरेको छ। यिनीहरूको कम्प्लिट रियाक्सनको लागि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट ए सँग number of gram equivalent B बराबर हुन्छ भनेर ल अफ केमिकल इक्विभ्यालेन्सले भन्छ। ल अफ केमिकल इक्विभ्यालेन्सले के भन्छ? For complete reaction between reactant A and B, number of gram equivalent of A is equal to number of gram equivalent of B. यही हो ल अफ केमिकल इक्विभ्यालेन्स, हैन? जब कुनै कन्टेनरमा हामी एसिड र बेसलाई मिसाउँछौँ, यिनीहरूले रियाक्सन गर्छ। यदि यिनीहरूले चाहिँ रियाक्सन गरेर रियाक्सन न्युट्रलाइजेसन भयो भने, यो सोलुसन न्युट्रलाइज भयो भने त्यति बेला मानिने छ कि एसिड र बेसले कम्प्लिट रियाक्सन गर्यो, हैन? न्युट्रलाइजेसन रियाक्सन पनि कम्प्लिट रियाक्सन गरेको हो, हैन? त्यति बेला के हुन्छ? Number of gram equivalent of acid बराबर number of gram equivalent of base हुनेछ, हैन? यही हो ल अफ केमिकल इक्विभ्यालेन्स। त्यसो भए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त, हैन? यो कम्प्लिट रियाक्सनको लागि, यो कम्प्लिट रियाक्सन हो, यो कम्प्लिट रियाक्सनको लागि number of gram equivalent of A is equal to number of gram equivalent of B. त्यसो भए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो र क्वेसनमा यो कसरी आउँछ त हेरौँ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो? By definition number of gram equivalent के हो पहिला बुझौँ, हैन? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, हैन? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ कुनै सोलुट छ अथवा चाहिँ कुनै रियाक्टेन्ट छ, हैन? कुनै सोलुट अथवा कुनै रियाक्टेन्ट, कुनै सब्सट्यान्स छ, है? त्यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी डिफाइन हुन्छ? Number of gram equivalent define हुन्छ weight of solute upon equivalent weight of that solute, हैन? यो हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। के हो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो यो। जस्तो कि हामीलाई 2 ग्राम म्याग्नेसियम भयो भन्यो भने यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुन्छ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुन्छ? यसको वेटलाई हामी माथि लेख्छौँ र यसको इक्विभ्यालेन्ट वेटलाई तल लेख्छौँ। म्याग्नेसियम हो यति बेला सोलुट, हैन? कुनै सब्सट्यान्स म्याग्नेसियम छ, हैन? यसको गिभन वेटलाई माथि लेख्छौँ र यसको इक्विभ्यालेन्ट वेटलाई तल लेख्छौँ। Number of gram equivalent magnesium कति हुन्छ? 12 हुन्छ। भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति आयो?
1/6 gram equivalent, होइन? यो हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने तरिका बाई डेफिनेसन। अनि अर्को हुन्छ चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने तरिका अर्को हुन्छ, यो हुन्छ नर्मालिटीको डेफिनेसनबाट, होइन? नर्मालिटीको डेफिनेसन। नर्मालिटी भनेको के हो? Number of gram equivalent upon volume of solution in liter। एमएलमा राख्यो भने इन्टु 1000 हुन्छ। This is according to definition of normality। यो इक्वेसन के हो? नर्मालिटीको चाहिँ फर्मुला हो। नर्मालिटी भनेको के हुन्छ? Number of gram equivalent upon volume of solution in liter, होइन? यो हो नर्मालिटीको formula by definition of normality। Normality is number of gram equivalent solute per liter solution। त्यही हो नर्मालिटी भनेको। त्यसो भए नर्मालिटी बराबर number of gram equivalent upon volume of solution in liter लेख्न पाइयो। त्यसो भए एन इक्वल टु के हुने रहेछ? Number of gram equivalent upon volume in liter। त्यसो भए एनभी इक्वल टु के हुने रहेछ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, होइन? इक्विभ्यालेन्ट, एन भनेको नर्मालिटी, भी भनेको चाहिँ भोल्युम इन लिटर। यो भी के हो? भोल्युम हो लिटरमा। जस्तो कि हामीलाई चाहिँ 50 ml of 0.2 normal HCl solution भन्यो भने के हुन्छ? Number of gram equivalent of HCl के हुन्छ? Number of gram equivalent of HCl हुनेछ N into V, normality into volume। भोल्युमलाई केमा लग्नु पर्यो? लिटरमा लग्नु पर्यो, होइन? एन इन्टु भी, भी केमा? लिटरमा। एन भनेको कति छ? 0.2 नर्मल इन्टु भी भनेको 50 अपन 1000, होइन? यसरी के आउने भयो? यसरी आउने भयो number of gram equivalent of solution, HCl solution हो। यसरी आउने भयो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, होइन? यसरी। अब हामी के गर्छौँ? अब हामी के गर्छौँ? क्वेसनको सोल्युसनतिर लाग्छौँ। ओके, पहिला हामी सिम्पल क्वेसन हेर्छौँ, बुझ्छौँ, त्यसपछि चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्सको कन्सेप्टलाई बिस्तारै हामी चाहिँ चिरफार गर्दै कम्प्लिकेटेड क्वेसनतिर लाग्नेछौँ। ओके, क्वेसन छ, एउटा क्वेसन छ, what volume of deci normal solution of HCl is required, एकदम simple question, required to neutralize 25 ml of 0.2 normal NaOH। Question छोड्यो, हैन? ओके, ल क्वेसन छ, what volume of deci normal solution of HCl is required to neutralize 25 ml of 0.2 normal HCl NaOH भनेर क्वेसन सोधेको छ। ओके, सोलुसन गरौँ। सोलुसनमा के छ? Volume of deci normal solution of HCl सोधेको छ, हैन? के सोधेको छ? भोल्युम अफ एसिड सोधेको छ। हेरौँ यहाँ, यो क्वेसनमा चाहिँ HCl र NaOH मिसाउन खोजेको छ, हैन? मिसाउनु पर्छ भनेको छ, हैन? HCl को भोल्युम सोधेको छ, नर्मालिटी दिएको छ हामीलाई। नर्मालिटी कति दिएको छ? डेसी नर्मल भन्नुको मतलब 1/10 नर्मल। त्यसपछि NaOH को भोल्युम दिएको छ 25 ml, हैन? अनि यसको नर्मालिटी दिएको छ कति? 0.2 नर्मल। अब यहाँ हेरौँ, जब हामी एसिड र बेसलाई मिसाउँछौँ यिनीहरूले रियाक्सन गर्छ। रियाक्सन गरे, रियाक्सन यिनीहरूको एसिड र बेसको रियाक्सनलाई हामी के भन्छौँ? न्युट्रलाइजेसन रियाक्सन भन्छौँ, हैन? न्युट्रलाइजेसन रियाक्सन के हो? कम्प्लिट रियाक्सन हो, हैन? यहाँ क्वेसनमा के भनेको छ? What volume of deci normal solution of HCl is required। HCl को कति भोल्युम चाहिन्छ to neutralize 25 ml of 0.2 normal NaOH। 25 ml NaOH को 25 ml 0.2 नर्मलको NaOH जो 25 ml छ त्योलाई कम्प्लिट न्युट्रलाइजेसन गर्न, कम्प्लिट रियाक्सन गर्नको लागि HCl को कति भोल्युम चाहिन्छ भनेर क्वेसन सोधेको छ। जब चाहिँ कुनै कन्टेनरमा कुनै रियाक्सनमा कम्प्लिट रियाक्सन भएको छ, न्युट्रलाइजेसन रियाक्सन भएको छ, त्यति बेला के हुन्छ? एसिड र बेसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ? बराबर हुन्छ। यही हो ल अफ केमिकल इक्विभ्यालेन्स, हैन? क्वेसनमा यसरी सोध्यो है, एसिड र बेसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ? बराबर हुन्छ। के हुन्छ? बराबर हुन्छ। HCl को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निक्लिन्छ? अघि हामी भनिहाल्यौँ, नर्मालिटी भनेको के हुन्छ अरे? Number of gram equivalent upon volume in liter भनेर भन्यौँ। त्यसो भए एनभी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट रहेछ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हैन अफ एसिड मानौँ ल। एसिडको भोल्युम V1 र नर्मालिटी N1 मानौँ, NaOH को भोल्युम V2 अनि नर्मालिटी N2 मानौँ, हैन? अथवा भिए एनए माने पनि हुन्छ, यहाँ भिबी एनबी माने पनि हुन्छ, एसिड र बेस छ, N1 V1 माने पनि हुन्छ। हामी N1 V1 मानेर हेर्छौँ ल। एसिडको number of gram equivalent N1 V1, त्यसै गरी N2 V2 भनेको के? Number of gram equivalent of base, gram equivalent of base, हैन? त्यसो भए के हुने भयो? N1 V1 equal to N2 V2 हुने भयो, किनभने ल अफ केमिकल इक्विभ्यालेन्स के भन्छ? Number of gram equivalent of acid equal to number of gram equivalent of base. Okay, कुराकानी बुझिन्छ? यस, एकदमै सिम्पल छ, बुझिन्छ? यस, बुझिन्छ। ओके, एसिड दिएको छ हामीलाई, भोल्युम कति दिएको छ? भोल्युम भी निकाल्न भनेको छ, V1 मानौँ एसिडको लागि, अनि चाहिँ नर्मालिटी मानौँ N1, N1 बराबर कति छ? डेसी नर्मल भनेको 1/10 हैन, सेमी नर्मल भनेको 1/2, डेसी नर्मल भनेको 1/10, पेन्टी नर्मल भनेको 1/5 हैन, पेन्टा नर्मल भनेको 5। यो सबलाई हामी थाहा छ। ओके ल, नर्मालिटी N1 बराबर 1/10 नर्मल, यो भनेको कति? 0.1 नर्मल हैन। बेसमा के छ? बेस के छ? बेस NaOH छ। NaOH मा चाहिँ भोल्युम कति छ? भोल्युम V2 मानौँ कति छ? 25 ml छ हैन। त्यसपछि चाहिँ नर्मालिटी कति छ? नर्मालिटी N2 बराबर 0.2 नर्मल हैन। For neutralization reaction, for neutralization, न्युट्रलाइजेसनमा के हुन्छ? न्युट्रलाइजेसन रियाक्सन हैन, कम्प्लिट रियाक्सन हैन। Number of gram equivalent of acid, अनि एसिड र बेस मिस्सा छ नि त हैन, एसिड बराबर के हुन्छ? Number of gram equivalent of base. Number of gram equivalent कसरी निक्लिँदो रहेछ? एनभी बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुने रहेछ, हो कि होइन? हो। नर्मालिटीको फर्मुला के? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट माथि तल के? Volume in liter. An यो भोल्युम यता गयो, भी बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, यही हो कि होइन? यही हो नि। त्यसो भए number of gram equivalent of acid कति होला? एनभी हो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको एनभी हो। एसिडको लागि के छ? N1 V1 छ। N1 V1 equal to number of gram equivalent of base के हो? N2 V2 NV हैन, N2 V2। बुझिसक्यो होला, एकदमै चाहिँ सिम्पल छ। ओके ल, N1 को भ्यालु कति छ? 0.1 नर्मल, 0.1 नर्मल अहिले नलेखौँ। भी कति छ? V1 निकाल्नु पर्ने छ। N2 कति? 0.2 नर्मल इन्टु V2 कति छ? 25। ओके, यो भोल्युम केमा हो यसमा? Number of gram equivalent NV volume के हो? लिटरमा हो। यताको पनि लिटरमा, यताको पनि लिटरमा लैजाँदा के हुन्छ? अपन थाउजन्ड अपन थाउजन्ड हुन्छ, थाउजन्ड थाउजन्ड काटिन्छ। त्यही भएर हामी यसलाई एमएलमै राखिरहेछौँ। अर्को क्वेसन गर्ने बेला हामी भोल्युमलाई पक्कै पनि लिटरमा लग्नेछौँ। ओके ओके ल, यो क्वेसन हेरौँ। 0.1 V1 बराबर कति भयो? 0.2 into 25 upon 0.1 equal to यो पोइन्ट यो पोइन्ट क्यान्सल भयो, 25 इन्टु 2 कति भयो? 50 हैन। यो 25 केमा थियो? एमएलमा थियो भने V1 पनि केमा आयो? एमएलमा आयो। This is the answer. त्यसो भए 0.2 नर्मलको NaOH 25 ml neutralise गर्नको लागि 50 ml deci normal solution HCl चाहिने रहेछ। ओके, सिम्पल छ, सिम्पल सिम्पल सिम्पल। कमेन्ट गरौँ कहाँनिर के कुरा बुझिएन है। त्यसपछि चाहिँ यो नुमेरिकल सल्भ गर्न पर्यो भनेर त्यो नुमेरिकल क्वेसन पनि कमेन्ट गरौँ। नेक्स्ट भिडियोमा म लिएर आउनेछु। ओके, अहिले अर्को क्वेसन गरौँ। Okay, X gram of magnesium react with react completely लेखेको रहेछ होइन, कम्प्लिट रियाक्सन। त्यही भएर त ल अफ केमिकल इक्विभ्यालेन्स लगाउने हो। कम्प्लिटली विथ होइन, रियाक्सन कम्प्लिट भयो भने ल अफ केमिकल इक्विभ्यालेन्स bus. Completely with 200 ml of 1 normal H2SO4. Find the value of X होइन। अनि त्यसपछि दिएको छ इक्विभ्यालेन्ट वेट अफ Mg 12 दिएको छ। ओके, यो क्वेसन हामी गर्छौँ। ओके, एक्स ग्राम म्याग्नेसियम छ जसले चाहिँ वान नर्मल 200 ml को वान नर्मल H2SO4 सँग कम्प्लिट रियाक्सन गर्छ भन्नुको मतलब। ओके, यो कन्टेनरमा चाहिँ के छ? वान नर्मल 200 ml को H2SO4 छ। योसँग रियाक्सन गर्नको लागि अर्को सब्सट्यान्स के छ? यो H2SO4 सँग, यो H2SO4 सँग रियाक्सन गर्नको लागि अर्को सब्सट्यान्स के छ? म्याग्नेसियम छ होइन। म्याग्नेसियम र H2SO4 बीच रियाक्सन भइरहेछ होइन, कम्प्लिट रियाक्सन भइरहेछ। MgSO4 H2 बनाउला, कम्प्लिट रियाक्सन भइरहेछ। त्यसो भए के हुन्छ? Number of gram equivalent Mg बराबर number of gram equivalent of H2SO4 हुन्छ। बस, ल अफ केमिकल इक्विभ्यालेन्स। यस्तो होइन। ओके, दुईवटा सब्सट्यान्स छ, दुई एमजीसँग H2SO4 मिसाइएको छ। एमजीलाई कहाँ? X gram of magnesium react completely with 200 ml of 1 normal H2SO4. Complete reaction magnesium र H2SO4 बिच। त्यसो भए त ल अफ केमिकल इक्विभ्यालेन्स के हुन्छ? यदि चाहिँ कम्प्लिट रियाक्सन दुईवटा रियाक्टेन्टको बिचमा भइरहेछ भने दुईवटा रियाक्टेन्टको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर हुन्छ। कति सिम्पल। त्यसो भए हेरौँ यी number of gram equivalent of magnesium बराबर number of gram equivalent of H2SO4. Okay, solution. Okay, म्याग्नेसियमको weight कति छ? म्याग्नेसियमको वेट कति छ होइन? मास कति छ? वेट म्याग्नेसियमको एक्स ग्राम छ होइन। इक्विभ्यालेन्ट वेट कति छ? इक्विभ्यालेन्ट वेट कति छ? इक्विभ्यालेन्ट वेट 12 ग्राम छ होइन। त्यसपछि अर्को के छ सब्सटेन्स? H2SO4 छ। दुईवटा सब्सटेन्स छ, H2SO4 छ। H2SO4 को भोल्युम कति छ? भोल्युम भी कति छ? 200 ml छ। नर्मालिटी कति छ? नर्मालिटी एन इक्वल टु कति छ? हामीले यहाँ N1 N2 मान्नु परेन होइन। म्याग्नेसियममा भोल्युम छैन, नर्मालिटी छैन, H2SO4मा मात्रै भोल्युम र नर्मालिटी छ होइन। ल, वान नर्मल छ H2SO4 को। त्यसो भए number of gram equivalent Mg equal to number of gram equivalent H2SO4 हुन्छ फर कम्प्लिट रियाक्सन। के अरे, for complete reaction, reaction complete छ कि छैन? भएको छ। Number of gram equivalent of Mg equal to number of gram equivalent of H2SO4. यही हो कि होइन? Complete reaction. Okay, number of gram equivalent of Mg कसरी आउला? मैले भनेको थिएँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने दुई तरिका छ। एउटा त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर एनबी हुने रहेछ, एनबी बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुने रहेछ। एनबी भनेको के रहेछ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुने रहेछ होइन। NB, number of gram equivalent के हुने रहेछ? एनबी। नर्मालिटी र भोल्युम दिएको अवस्थामा त्यो सब्सट्यान्सको number of gram equivalent N into V हो। भी के हो? लिटरमा हो। एन भनेको नर्मालिटी हो। N into V, normality into volume in liter. अनि बाई डेफिनेसन के भनेको थियो? By definition number of gram equivalent निकाल्ने, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के रहेछ?
गिभन वेट अफ सोलुट हैन, वेट गिभन हो अपन इक्विभ्यालेन्ट वेट, यही हो कि होइन? इक्विभ्यालेन्ट वेट यही हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। अर्को यहाँ अहिले म्याग्नेसियमको वेट दिएको छ र इक्विभ्यालेन्ट वेट दिएको छ हैन। त्यसो भए एक्स अपन 12 होला नि त यहाँ हैन। X given weight x upon के होला? इक्विभ्यालेन्ट वेट हो कि होइन? हो हो हो, बुझिन्छ। बाई डेफिनेसन के हो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ weight given upon equivalent weight. Number of mole भनेको चाहिँ के हुन्थ्यो? नम्बर अफ मोल बराबर given weight in gram upon molecular weight भए जस्तै, मोलिकुलर वेट भए जस्तै नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला यो हुन्छ बाई डेफिनेसन हो। ओके छ, ओके छ। त्यसो भए number of gram equivalent of Mg कति हुन्छ? Given weight x upon equivalent weight 12 हैन। यी भनेको इक्विभ्यालेन्ट वेट र यी मानौँ यसलाई। त्यसपछि number of gram equivalent of H2SO4, यसको के छ? नर्मालिटी र भोल्युम दिएको छ, नर्मालिटी र भोल्युम दिएको छ। त्यसो भए एन इन्टु भी हैन, एन इन्टु भी, भी केमा हो? लिटरमा हो। अघि यता पनि N1 V1, यता N2 V2 थियो, यता पनि एनभी, यता पनि एनभी, भी दुईटै एमएलमा थियो, एम 1000 गर्ने बेला काटिन्थ्यो है, एमएल एमएल काटिन्थ्यो। त्यही भएर हामीले के गरेको थियौँ? भोल्युमलाई लिटरमा लगेको थिएन। अहिले मस्ट है, we must convert this volume in liter हो, किनभने यो भोल्युम केमा हो? लिटरमा हो है। ल भोल्युम कति छ? भोल्युम 200 छ। 200लाई लिटरमा कन्भर्ट गरेर 1000ले डिभाइड गर्नु पर्यो। ओके छ। अब एक्सको भ्यालु आउँछ, इको भ्यालु दिएको छ 12, एनको भ्यालु पनि दिएको छ हैन। एन कति छ? 1 नर्मल छ। त्यसपछि एक्सको भ्यालु निक्लिन्छ। ओके ओके ल, X upon equivalent weight, X upon 12 हुने हो हैन। ओके, एकपल्ट यहाँ हेरौँ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हैन अफ एसिड हैन, H2SO4। Okay, यसलाई सल्भ गरौँ। एक्स बराबर कति भयो? एक्स बराबर 12 इन्टु 200 अपन 1000। यो जेरो यो जेरो क्यान्सल भयो। X equal to 12 into 2 24 upon 10। X बराबर कति आयो? 2.4 ग्राम। एन्सर। ए कति ग्राम म्याग्नेसियम, कति ग्राम म्याग्नेसियम रहेछ? 2.4 ग्राम म्याग्नेसियमले 200 ml 1 normal H2SO4 सँग कम्प्लिट रियाक्सन गर्ने रहेछ। This is the value of X, 2.4 gram. बुझिन्छ? बुझिन्छ हैन। अहिले चाहिँ के छ? म्याग्नेसियमले H2SO4 सँग रियाक्सन गरेको, कम्प्लिट रियाक्सन गरेको भन्ने थियो। हामीले ल अफ केमिकल इक्विभ्यालेन्स लगायो for complete reaction. Number of gram equivalent of Mg equal to number of gram equivalent of acid हो। Number of gram equivalent of Mg कति हुने रहेछ? Given weight upon equivalent weight, equivalent weight 12 दिएको छ हैन, एक्स अपन 12 गर्यो अनि चाहिँ नर्मालिटी इन्टु भोल्युम, भोल्युमलाई लिटरमा कन्भर्ट गर्नको लागि 200 अपन 1000 गर्यो। ओके, अनि एक्सको भ्यालु यसरी निकाल्यो। ओके, नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन, जब जब हामी भिडियो अगाडि बढाउँदै बढाउँदै लैजानेछौँ तब तब चाहिँ क्वेसनमा कम्प्लिकेसन आउँदै जानेछ र त्यो कम्प्लिकेसनलाई हामी एकदमै सिम्पल वेमा बुझ्नेछौँ। ओके, अर्को क्वेसन छ, X gram sodium carbonate. अर्को क्वेसन छ, Na2CO3 होइन, सोडियम कार्बोनेट भनेको Na2CO3 reacts गर्यो रियली पनि, रियाक्ट्स कम्प्लिटली, कम्प्लिटली है, कम्प्लिटली भन्न छोडेको छैन, completely with complete reaction with 20 ml of 1 molar HCl. Calculate the value of X. Calculate the value of X. ल, एउटा क्वेसन यो सोध्यो। ओके, एउटा क्वेसन यो छ, यसलाई पनि हामी हेरौँ। सोडियम कार्बोनेट छ, सोडियम कार्बोनेटले HCl सँग रियाक्सन गरिरहेछ। ओके, ल हेरौँ के छ। सोडियम कार्बोनेट छ र HCl छ।
कम्प्लिट रियाक्सन गरेको छ। कम्प्लिट रियाक्सन गर्दा यहाँ प्रोडक्ट बनाउला। के बनाउला? प्रोडक्ट बनाउला। यहाँ चाहिँ के बनाउला? NaCl plus H2CO3 यस्तो बनाउला नि, होइन? कम्प्लिट रियाक्सन बनाउला, कम्प्लिट रियाक्सन गर्ला, होइन? कम्प्लिट रियाक्सन गर्छ भने यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ? सँग यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर हुन्छ, इक्विभ्यालेन्ट बराबर हुन्छ हो। अब हेरौँ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने क्वेसन प्रयोग गरौँ। ओके, सोल्युसन के छ? सब्सटेन्स दुईवटा छ, Na2CO3। अघिकै जस्तै क्वेसन छ, एउटा यति मात्रै फरक छ कि यहाँ मोलारिटीमा दिएको छ, नर्मालिटीमा चेन्ज गर्नुपर्छ, त्यति मात्रै फरक छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नको लागि एनभी हो नि, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर नर्मालिटी इन्टु भोल्युम हुने रहेछ। यहाँ मोलारिटीमा दिएको छ, मोलारिटीलाई नर्मालिटीमा चेन्ज गर्ने हो। जब हामीले ल अफ केमिकल इक्विभ्यालेन्स लगाउँछौँ, यो कन्सेप्ट लाग्ने क्वेसन हुन्छ। जेसुकै कन्सन्ट्रेसन टर्म्स दिएको होस्, त्यसलाई चाहिँ नर्मालिटीमा चेन्ज गर्ने। Okay, number of gram equivalent बराबर एन इन्टु भोल्युम हुन्छ। ओके, Na2CO3 दिएको छ, यसको चाहिँ गिभन वेट कति रहेछ? गिभन वेट कति रहेछ? एक्स ग्राम। एक्सकै भ्यालु निकाल्ने भनेको छ हो। त्यसो भए इक्विभ्यालेन्ट वेट पनि त चाहिला हामीलाई। इक्विभ्यालेन्ट वेट दिएको छैन अहिले। इक्विभ्यालेन्ट वेट अफ Na2CO3, होइन? Equivalent weight of sodium carbonate कति होला? Molecular weight upon valency factor हो। के होला? मोलेकुलर वेट अपन भ्यालेन्सी होला, भ्यालेन्सी होला। भ्यालेन्सी भनेको number of cation or anion in salt, होइन? यो साल्ट हो, Na2CO3 हो। मोलेकुलर वेट Na2CO3 को यसरी क्यालकुलेट गरौँ। 2 into Na plus carbon plus 3 into oxygen छ, दुईवटा सोडियम, एउटा कार्बन, तिनवटा अक्सिजन छ। 2 इन्टु सोडियमको एटोमिक वेट 23 प्लस कार्बनको 12 प्लस 3 इन्टु अक्सिजनको 16। यो कति भयो? 3 दुनो 6, 2 दुना 4, 46 प्लस 12 प्लस 16 तिना 48। यो कति भयो? 48 प्लस 12 60, 40 50 60, होइन? 40 50 60, 60 र 46 कति भयो? 106, होइन? मोलिकुलर वेट कति भयो? 106। भ्यालेन्सी Na2CO3 मा कति हो? Na2CO3 कसरी आयोनाइज हुन्छ? आयोनाइज यसरी हुन्छ, 2Na plus plus CO3 minus minus. Total number of charge in cation कति छ? Total number of charge in cation दुईवटा Na plus छ, होइन? 2 Na plus, दुईवटा Na plus छ भनेपछि दुई छ। CO3 मा पनि कतिवटा चार्ज छ? दुईवटा। त्यसो भए क्याटायनमा अथवा एनायनमा भएको चार्जलाई हामी के भन्छौँ? भ्यालेन्सी भनेर भन्छौँ इन केस अफ साल्ट। त्यसो भए यहाँ कति लेख्नु पर्यो? दुई लेख्नु पर्यो, होइन? 106 अपन 2 कति भयो? 2 5 जा 6, 2 3 जा, 2 5 जा 10, 2 3 जा 6, होइन? 53। इक्विभ्यालेन्ट वेट कति भयो? 53। सोडियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट 53। ओके, अनि अर्को हेरौँ। अर्को चाहिँ सोडियम कार्बोनेट छ, एउटा HCl रहेछ, होइन? HCl मा चाहिँ भोल्युम कति छ? भोल्युम भी कति छ? भोल्युम चाहिँ 20 ml छ। अनि मोलारिटी दिएको रहेछ अहिले, molarity M equal to 1 molar दिएको छ, होइन? अब यसलाई नर्मालिटीमा कन्भर्ट गर्नु पर्यो। मोलारिटीलाई नर्मालिटीमा कन्भर्ट गर्नको लागि हामीसँग के छ उपाय? Molarity N equal to M equal to normality upon के हुन्छ? नर्मालिटी अपन भ्यालेन्सी हुन्छ, होइन? के हुन्छ अरे? भ्यालेन्सी हुन्छ। हामीले पिएच अफ the solution निकाल्ने बेला एच प्लस आयन कन्सन्ट्रेसन मोलारिटीमा चाहिरहेको थियो, नर्मालिटीमा दिएको अवस्थामा मोलारिटीमा चेन्ज गरेको थियो। त्यति बेला पनि हामीले हेरेका छौँ कि मोलारिटीलाई नर्मालिटी मोलारिटीमा चेन्ज गरेको थियो। अहिले के छ? नर्मालिटीलाई मोलारिटीमा चेन्ज गर्नुपर्ने छ। मोलारिटीलाई नर्मालिटीमा चेन्ज गर्नु, नर्मालिटी बराबर के हुने रहेछ? मोलारिटी इन्टु भ्यालेन्सी हुने रहेछ, होइन? अनि एसिड र बेसको केसमा भ्यालेन्सी के हुन्छ? एसिडको केसमा बेसिसिटी अफ the acid, बेसको केसमा एसिडिटी अफ बेस, होइन? यसमा चाहिँ यो एसिड HCl एसिडमा कति रिप्लेसेबल एच प्लस आयोन छ, त्यही हो चाहिँ यसको भ्यालेन्सी, होइन? HCl मा कति रिप्लेसेबल एच प्लस आयोन छ? एउटा छ। त्यसो भए चाहिँ मोलारिटी 1 इन्टु यसको चाहिँ बेसिसिटी कति छ? 1 छ। यसमा बेसिसिटी कति छ?
बेसिसिटी कति छ? 1 छ है। बेसिसिटी अफ the acid कति छ? 1 छ। 1 भनेको यो कसरी आयो? रिप्लेसेबल हाइड्रोजन कति छ त्यो हेर्नु है, 1। त्यसो भए 1 नर्मल नै आयो। त्यसो भए 1 नर्मल नै रहेछ। के रहेछ? 1 नर्मल रहेछ। ओके, अब हेरौँ number of gram equivalent of Na2CO3 equal to number of gram equivalent of HCl। Na2CO3 को ठाउँमा एक्स अपन 53 हुने भयो, अनि यसमा चाहिँ एन इन्टु भी हुने भयो, होइन? नर्मालिटी कति आयो? 1 नर्मल आयो। नर्मालिटी कति आएको छ? 1 नर्मल आएको छ। ओके छ, ओके, यतिकै गरौँ, होइन? Number of gram equivalent of Na2CO3 equal to number of gram equivalent of HCl, HCl को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर हुनु पर्यो नि, होइन? ल, number of gram equivalent Na2CO3 by definition वाला फर्मुला लगाउनु पर्यो, होइन? Given weight upon equivalent weight, होइन? इक्विभ्यालेन्ट वेट कति छ? 53 छ, equal to number of gram equivalent to HCl N into V, होइन? एन कति? एन 1 नर्मल, पहिला यहाँ यसरी लेखौँ, N into V in liter, होइन? भोल्युम केमा? लिटरमा। ओके छ, ओके। ल, यसलाई यतिकै गरौँ। X upon 53 equal to N 1 normal, volume कति छ? 20 upon 1000। Okay, यो गर्ने बेला एक्स बराबर कति हुने भयो? 53 into 20, 53 into 20 upon 1000 कति आउला? 53 into 20 upon 1000। हामी हेरौँ, 53 into 20 upon 1000, यो आउँछ 1.06, 1.06 gram answer. Okay, 1.06 क्यामेरामा देखिएको छ। ओके, देखिएको छ, होइन? ओके छ। ल, दुईवटा यसमा दुईवटा सब्सटेन्स मिसाएको थियो कम्प्लिट रियाक्सन गर्नको लागि भनेर क्वेसन दिएको थियो, होइन? X gram sodium carbonate reacts completely with 20 ml of 1 molar HCl, calculate value of X भन्ने थियो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर के गर्यो? Na2CO3 को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर HCl को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। यसमा चाहिँ एक्स अपन ई आयो, given weight upon equivalent weight। यसमा चाहिँ एनभी आयो, होइन? किनभने नर्मल लिटर भोल्युम दिएको छ, भोल्युमलाई हामी लिटरमा लग्यो, किनभने एनभीको केसमा number of gram equivalent equal to NV हुँदा भी केमा हुन्छ? लिटरमा हुन्छ। कुरोकानी ठिक छ? ठिक छ। अर्को क्वेसन गरौँ। मोलारिटीमा दिएको थियो, नर्मालिटीमा कसरी चेन्ज गर्ने यो पनि थाहा भयो यो क्वेसनमा, होइन? अर्को नेक्स्ट क्वेसन हामी गर्छौँ। भिडियो अलिकति लामो हुनेछ, तर चाहिँ भोलुमेट्रिक एनालाइसिसको सबै नुमेरिकलहरू एट the last म सक्छु भन्ने कन्फिडेन्ट जसले चाहिँ भिडियो अन्तिमसम्म हेऱ्यो त्यसलाई आउनेछ। ओके, एउटा क्वेसन अर्को छ, एउटा क्वेसन छ 0.315 ग्राम, होइन? यो question gram of dibasic acid, होइन? डाइबेसिक भनेको चाहिँ बेसिसिटी कति? 2, होइन? बेसिसिटी कति? 2। डाइबेसिक एसिड भन्नुको मतलब H2SO4 टाइपको यस्तो एसिड होला, होइन? Dibasic acid H2SO4 type, होइन? यस्तो एसिड होला। Acid required 50 ml of deci normal, 50 normal of ml of deci normal sodium hydroxide solution for complete भन्न सोध्दैन है। ल अफ केमिकल इक्विभ्यालेन्स लगाउनु पर्ने हो भने त्यहाँ कम्प्लिट अथवा न्युट्रलाइजेसन भन्न सोध्दैन, कम्प्लिट न्युट्रलाइजेसन। यदि चाहिँ क्वेसनमा दुईवटा अथवा तिनवटा सब्सट्यान्स छ र कम्प्लिट न्युट्रलाइजेसन भनेको छ भने ख्याल गर्नु कि त्यहाँ ल अफ केमिकल इक्विभ्यालेन्स लाग्छ। Find the molecular weight, अहिले मोलेकुलर वेट निकाल्न भन्यो, Molecular weight of acid हैन, मोलिकुलर मास अफ एसिड भनेको छ। ओके ल, ओके क्वेसन गरौँ हैन। 0.315 gram of dibasic acid required 50 ml of deci normal solution of sodium hydroxide for complete neutralization. Find molecular mass of acid. Okay, कुरोकानी के रहेछ त भन्दाखेरि एउटा एसिड रहेछ, त्यसपछि अर्को के रहेछ? बेस रहेछ। बेस हामीलाई थाहा भयो NaOH, acid कुन हो थाहा छैन, डाइबेसिक एसिड हो, H2SO4 टाइपको अथवा H2CO3 यस्तो टाइपको कुनै एसिड होला, जुनसुकै होस् है। त्यो एसिडलाई हामीलाई कति दिएको छ? 0.315 ग्राम दिएको छ। के दिएको छ? 0.315 ग्राम दिएको छ। अनि बेसको केसमा के छ? भोल्युम र भोल्युम 50 ml दिएको छ अनि नर्मल दिएको छ डेसी नर्मल, डेसी नर्मल भनेको 1/10 नर्मल दिएको छ हैन। भोल्युम र नर्मालिटी दिएको छ, भोल्युम 50 ml अनि नर्मालिटी चाहिँ 1/10 नर्मल यो दिएको छ। अनि कम्प्लिट न्युट्रलाइजेसन भनेको छ। कम्प्लिट न्युट्रलाइजेसन यसरी हुन्छ भने 0.315 ग्राम एसिडले यो बेसलाई कम्प्लिट न्युट्रलाइज गर्छ भने यो एसिडको मोलिकुलर मास कति हुन्छ भनेर सोधेको छ। मोलिकुलर मास निकाल्नको लागि हामी के प्रयोग गर्छौँ? मोलिकुलर वेट बराबर के हुन्छ? इक्विभ्यालेन्ट वेट इन्टु बेसिसिटी, यही हुन्छ हुन्न? बेसिसिटी हुन्छ, इक्विभ्यालेन्ट वेट इन्टु बेसिसिटी हो मोलिकुलर वेट। यदि चाहिँ एसिडको इक्विभ्यालेन्ट वेट हामीले यहाँ निकाल्न सक्ने हो भने बेसिसिटी त हामीलाई थाहै छ, एसिडको बेसिसिटी 2 छ, डाइबेसिक भनेर भनेको छ एसिड हैन, दुईवटा रिप्लेसेबल हाइड्रोजन होला, यस्तो टाइपको एसिड होला हो। त्यसो भए इक्विभ्यालेन्ट वेट पहिला एसिडको निकालौँ, त्यसपछि इक्विभ्यालेन्ट वेटलाई 2 ले मल्टिप्लाई गरौँ, त्यसपछि मोलिकुलर वेट आइहाल्यो। कुरो बुझिन्छ? मोलिकुलर वेट निकाल्ने यसरी हुन्छ हुन्न? इक्विभ्यालेन्ट वेट भनेको के हो? मोलिकुलर वेट अपन भ्यालेन्सी हो नि। इक्विभ्यालेन्ट वेट बराबर मोलिकुलर वेट अपन के हो? भ्यालेन्सी हो। यही हो कि होइन? भ्यालेन्सी भनेको के छ हेर्दा? इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी बराबर के हुने भयो? मोलिकुलर वेट हुने भयो नि, मोलिकुलर मास हुने भयो होइन? यो भ्यालेन्सी भनेको एसिडको केसमा बेसिसिटी हो, बेसिसिटी अफ एसिड होइन? बेसिसिटी अफ एसिड कति छ? 2 छ, डाइबेसिक भनेर भनेको छ। ट्राइबेसिक भनेको भए 3, मोनोबेसिक भनेको भए 1 हुन्थ्यो होइन? यसरी चाहिँ हामी के निकाल्छौँ? पहिला इक्विभ्यालेन्ट वेट निकाल्छौँ, इक्विभ्यालेन्ट वेटलाई 2 ले मल्टिप्लाई गर्छौँ किनभने बेसिसिटी 2 दिएकै छ, अनि मोलिकुलर वेट निक्लिन्छ, जे सोधेको छ त्यो निक्लिन्छ। अब इक्विभ्यालेन्ट वेट निकाल्नको लागि number of gram equivalent of acid बराबर number of gram equivalent of base. कति सिम्पल होइन? यस्तो न्युमेरिकललाई साथीहरू के भन्छ? अप्ठ्यारो लाग्छ भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकल भनेर बसिरहेको हुन्छ। ओके, कति सजिलो छ। Number of gram equivalent of one substance equal to number of gram equivalent of another substance. It is law of chemical equivalence. And we are going to apply this law of chemical equivalence solution. के छ? एउटा एसिड छ हैन, डाइबेसिक एसिड छ। डाइबेसिक एसिड यसको गिभन वेट कति छ? गिभन वेट कति छ? डब्लुटी भनेको वेट है यहाँ 0.315 ग्राम। अनि त्यसपछि अनि यसको बेसिसिटी कति छ? बेसिसिटी भनेको डाइबेसिक भन्नुको मतलब 2। ओके, त्यसपछि यसको मोलिकुलर वेट निकाल्न भनेको छ, मोलिकुलर मास अथवा वेट निकाल्न भनेको छ हो। मोलिकुलर वेट निकाल्नको लागि हामीलाई के चाहिने रहेछ? इक्विभ्यालेन्ट वेट चाहिने रहेछ। यसलाई ई मानौँ, त्यसपछि मोलिकुलर वेट आउँछ। त्यसपछि के छ हामीलाई रियाक्सनमा? एउटा एसिड छ, एउटा सोडियम हाइड्रोक्साइड छ हैन, सोडियम हाइड्रोक्साइड बेस छ, सोडियम हाइड्रोक्साइड बेस हो कि होइन? हो। भोल्युम कति छ यसको? भी बराबर 50 ml छ। कम्प्लिट रियाक्सन 50 ml सँग गर्छ अरे एसिडले हैन। यसको नर्मालिटी कति छ? नर्मालिटी डेसी नर्मल भनेको छ, deci normal, deci molar, deci normal भनेको 1/10, डेसी मलार भनेको 1/10 मलार, डेसी नर्मल भनेको पनि 1/10 नर्मल, 1/10 एन हो, 1/10 एन। यो भनेको कति हो? 0.1 नर्मल हो। डेसी नर्मल भन्यो भने 1/10 नर्मल, सेमी नर्मल भन्यो भने 1/2 नर्मल हो, बाई नर्मल भन्यो भने 2 नर्मल मात्रै, 1/2 होइन है, बाई नर्मल भन्यो भने 1 2 नर्मल हो। त्यसै गरी सेन्टी नर्मल भन्यो भने 1/100 नर्मल हो। त्यसै गरी पेन्टा नर्मल भन्यो भने 5 नर्मल, पेन्टी नर्मल भन्यो भने 1/5 नर्मल। कुरो पनि बुझिन्छ? सेमी नर्मल र डेसी नर्मल आइरहेको हुन्छ है क्वेसनमा। ओके, अब कुरा गरौँ एनएओएच र एसिड छ। एसिड र एनएओएचले के गरेको छ? कम्प्लिट रियाक्सन गरेको छ। त्यसो भए number of gram equivalent of this is equal to number of gram equivalent of this. Okay, एसिडको number of gram equivalent, number of G equivalent है, ग्राम इक्विभ्यालेन्ट यसरी लेखिरहेको छु म, अफ एसिड बराबर number of gram equivalent of base। ए हो कि होइन? हो। यसको केसमा के भयो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट एसिडको केसमा के हुने भयो? Given weight upon equivalent weight हुने भयो होइन? Given weight upon equivalent weight हुने भयो। त्यसपछि number of gram equivalent base, बेसको केसमा एन इन्टु भी हुने भयो। इम्प्लाइज that given weight कति छ? 0.315 ग्राम छ। इक्विभ्यालेन्ट वेट बराबर नर्मालिटी कति छ? नर्मालिटी छ 0.1 इन्टु भोल्युम कति छ? 50 एमएलमा छ, लिटरमा त लग्नै पर्यो भाइ, लिटरमा लग्नै पर्यो भाइ, लिटरमा लग्नै पर्यो। नम्बर अफ ग्राम इक्विभ्यालेन्टको दुईवटा कन्सेप्ट, एउटा बाई डेफिनेसन, एउटा नर्मालिटीको डेफिनेसन। त्यो अब लागिरहेको छ भने भीमा चाहिँ लिटरमा हो है भी चाहिँ। ओके छ, ओके बुझिसकेछ। अब इक्विभ्यालेन्ट वेट निकालौँ। इक्विभ्यालेन्ट वेट ई बराबर के हुन्छ? Equivalent weight E equal to के हुन्छ यहाँ? 0.315, यो उता जान्छ, यो यता आउँछ, इन्टु 1000, झ्याप्पै 0.1 तल आउँछ, इन्टु 50 तल आउँछ। इक्विभ्यालेन्ट वेट कति आउँछ हिसाब गरिहालौँ। 0.315, 0.315 इन्टु 1000, 315 त होला होइन, इन्टु 1000, 1000 भागा कति आयो? 63 होइन? यो कति आयो? इक्विभ्यालेन्ट वेट 63 आयो होइन? इक्विभ्यालेन्ट वेट कति आयो? 63। इक्विभ्यालेन्ट वेट छ, मोलिकुलर वेट निकाल्ने हो, मोलिकुलर वेट निकाल्ने हो। अघि भनिसकेँ मोलिकुलर मास कसरी निकाल्ने। Molecular mass equal to equivalent mass into basicity of acid, that is 2, basicity of acid त्यही होइन। Equivalent mass 63, basicity of acid what? हा 2। यो कति हुन्छ? 2 3 जा 6, 6 2 जा 12, 126 ग्राम एन्सर अथवा एएमयु है, 126 answer. Molecular mass of acid कति रहेछ? 126 AMU। Okay, next question, next question. मजा मजामा तिमीले धेरै मिरेकल ए मायालु। ओके, अर्को क्वेसन गरौँ। भिडियो जति लामो हुन्छ त्यति धेरै कन्टेन्ट त्यहाँ छ, त्यति धेरै बुझिन्छ। अन्तिमसम्म हेरौँ, छोडेर कतै नजाउँ। ल, क्वेसन छ 7.35 gram of dibasic acid भनेर भन्यो। फेरि dibasic acid was dissolved in water, यसमा water and diluted. Wow, dilute पनि गर्यो अरे।
Diluted to 250 ml। ओहो, पानी हालेर बढाइहालेछ, 100 एमएलबाट 250 एमएल बनाइहालेछ। Then 250 ml छ, 25 ml of this, होइन, 250बाट जुन छ 25 ml this solution was neutralized by 15 ml of 1 normal NaOH। ओ, कति धेरै, 1 normal NaOH। What is the equivalent weight and molecular weight of the acid and molecular weight of acid? Okay, molecular weight मात्रै सोधेको भए पनि हामीलाई इक्विभ्यालेन्ट वेट निकाल्नै पर्ने थियो। इक्विभ्यालेन्ट वेट पनि सोधिदियो। ए, कुरोकानी सिम्पल छ। ल, ओके, क्वेसनमा के भन्यो त बुझौँ। ल, बुझौँ। 7.35 gram of dibasic acid was dissolved in water and diluted to 250 ml. 25 ml of this solution was neutralized by 15 ml of 1 normal NaOH. What is the equivalent weight or molecular weight of the acid? Okay, acid छ रे, कुराकानी बुझ्ने कि यहाँनिर एसिड छ। क्वेसन घुमाएको मात्रै छ, एकदमै सजिलो छ है। भ्यालुहरू कहाँ कहाँ के के दिएर त्यो गरे मात्रै छ। म यसलाई सिम्पल गराउँछु। ल, एउटा एसिड छ रे, डाइबेसिक एसिड। अघि भनिसकेँ, डाइबेसिक भनेको यस्तो SO4, यस्तो CO3, यस्तो टाइपको एसिड। यो 7.35 ग्राम छ रे, होइन? त्यसपछि यसलाई चाहिँ के हाल्यो रे? वाटरमा लगेर डिजल्भ गरियो रे, होइन? यो एसिडलाई पहिला के गर्यो? वाटरमा हाल्यो। वाटरमा राखिसकेपछि dibasic acid was dissolve in water, होइन, and diluted to 250 ml। वाटरमा हालिसकेपछि, वाटरमा यो डिजल्भ भइसकेपछि केही एमएल होला, होइन, केही एमएल वाटरमा डिजल्भ भयो होला यो पहिला हो। त्यसपछि यसलाई चाहिँ डाइल्युसन गर्यो रे एक्स्ट्रा एमाउन्ट अफ वाटर हालेर है। डाइल्युसन कसरी गरिन्छ? वाटर हालेर। यसलाई कति पुर्याइयो? 250 एमएल पुर्याइयो यो सोल्युसनलाई। यो अब वाटरको सोल्युसनमा, एक्वास सोल्युसन अफ एसिड, यो सोल्युसनमा के छ? एसिडको सोल्युसनमा के छ? 7.35 ग्राम एसिड छ। अनि यसको भोल्युम कति छ? 250 एमएल। अब यो सोल्युसनबाट हामीले के गर्ने रे? यो सोल्युसनबाट 25 एमएल, यो सोल्युसनको 25 एमएल एसिडलाई कसले न्युट्रलाइज गर्छ रे? कसले न्युट्रलाइज गर्छ रे? This 25 ml of acid is neutralize by कसले? बेसले न्युट्रलाइज गर्छ रे। कुन बेसले? जुनसुकै बेस होस्, एनएओएचले, होइन? त्यो बेस जसको भोल्युम चाहिँ 15 एमएल छ अनि नर्मालिटी कति छ? 1 नर्मल छ, होइन? त्यसो भए एसिडको इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेट कति हो भनेर सोधेको छ। ओके, कुराकानी बुझौँ त। यहाँ 250 एमएल यो एसिड रहेछ, होइन? यो एसिड रहेछ, 250 एमएल एसिड छ। यो एसिडबाट चाहिँ 25 एमएल निकालियो। के निकालियो? 25 एमएल निकालियो। यो टाइट्रेसन गरे जस्तो भयो। एउटा भोलुमेट्रिक फ्लास्कमा 250 एमएल छ। 250 एमएलको भोलुमेट्रिक फ्लास्कमा भएको एसिडबाट 25 एमएल कोनिकल फ्लास्कमा लिएर टाइट्रेसन गर्दा 15 ML NaOH, 1 normal solution 15 ML एनएओएचले neutralise गर्यो भनेपछि भने के हो यो? 25 एमएल एसिडमा जति नर्मालिटी हुन्छ, 250 एमएल एसिडमा पनि त त्यति नर्मालिटी हुन्छ, होइन? हुन्छ हुन्न? यही 250 एमएल एसिडबाट हामीले तानेर 25 एमएल एसिड लिएको छ। जुन 25 एमएल एसिडले के गर्नुपर्ने छ? बेससँग कम्प्लिट रियाक्सन गर्नुपर्ने छ, हो।
कुराकानी बुझौँ। यो 25 एमएल एसिडमा जति नर्मालिटी आउला, 250 एमएल एसिडमा पनि त त्यति नर्मालिटी होला, हुन्छ हुन्न? नर्मालिटी त चेन्ज हुँदैन नि, हो। 250 एमएलबाट यो तान्या छ, यही सोल्युसन हो 25 एमएल, होइन? यो नर्मालिटी के हो? पर लिटर सोल्युसनमा डिफाइन हुने हो नि त, होइन? यसको पर लिटर सोल्युसनमा नर्मालिटी र यसको पर लिटर सोल्युसनमा नर्मालिटी त एउटै होला, हो कि होइन? हो, होइन? क्वान्टिटीमा डिपेन्ड गर्दैन नि, इन्टेन्सिभ प्रपर्टी छैन, क्वान्टिटीमा डिपेन्ड गर्दैन नर्मालिटी मलारिटी, हो। पर लिटर सोल्युसनमा डिफाइन भयो, होइन? 250 होस्, 25 होस्, 50 एमएल होस्, यही सोल्युसनबाट 10 एमएल लिए पनि, 25 एमएल लिए पनि, 15 एमएल लिए पनि, 5 एमएल लिए पनि यसको नर्मालिटी त सेम हुने हो, होइन? भनेपछि अब के गर्छौँ हामी? 25 एमएल सोल्युसनको नर्मालिटी निकाल्छौँ। के निकाल्छौँ? 25 एमएल सोल्युसनको के निकाल्छौँ यहाँ? नर्मालिटी निकाल्छौँ। कसरी? हामीलाई इन्फर्मेसन दिएको छ 25 एमएल सोल्युसनले न्युट्रलाइज गर्छ अरे 15 एमएल 1 नर्मल एनएओएचलाई, होइन? त्यसो भए हामी यो सोल्युसनबाट N1 V1 equal to बेसको N2 V2 गर्छौँ। नम्बर अफ ग्राम इक्विभ्यालेन्टको कन्सेप्ट लगाउँछौँ, ल अफ केमिकल इक्विभ्यालेन्सको। त्यसपछि यहाँबाट नर्मालिटी आउँछ। यो नर्मालिटी यो 250 एमएलको सोल्युसनको नर्मालिटीसँग बराबर हुन्छ, हुन्छ हुन्न? यही एसिड सोल्युसनसँग बराबर हुन्छ। यही एसिड हो नि त, यो डाइबेसिक एसिड हो नि त 250 एमएल, होइन? अनि यसको के सोधेको छ हामीलाई? यसको 250 एमएल यसको के सोधेको छ त भन्दाखेरि यो एसिडको इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेट सोधेको छ। पहिला इक्विभ्यालेन्ट वेट निकाल्छौँ, नर्मालिटी लिएपछि इक्विभ्यालेन्ट वेट आउँदैन। नर्मालिटी बराबर number of gram equivalent upon के हुन्छ? भोल्युम इन लिटर हुन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भने के? Given weight upon equivalent weight upon volume in liter. A N into volume in liter, N V यता गयो, त्यसपछि given weight upon equivalent weight. A equivalent weight आउँछ क्या नै? ए यो फर्मुलाबाट इक्विभ्यालेन्ट वेट आउँछ। NV equal to N into V equal to given weight upon equivalent weight. Equivalent weight हेरेर इक्विभ्यालेन्ट वेट बराबर given weight upon N into V हुने रहेछ। त्यही भएर त नर्मालिटी चाहियो हामीलाई। त्यही भएर चाहियो, नर्मालिटी चाहियो हामीलाई। भोल्युम त 250 एमएल छँदैछ। कुराकानी क्लियर? क्लियर, ओके। ल, यो एसिड सोल्युसनको नर्मालिटी पहिला निकालौँ, त्यसपछि त इक्विभ्यालेन्ट वेट आइहाल्छ, अनि त्यसपछि मोलिकुलर वेट आइहाल्छ। ओके, ल, इन क्वेसन होइन, for complete neutralization, for complete neutralization, for complete न्युट्रलाइजेसनको लागि एसिड कति? एसिडको भोल्युम 25 एमएल, होइन? नर्मालिटी यसको भोल्युमलाई V1 गरौँ ल, V1 25 ML। नर्मालिटीलाई कति मानौँ? नर्मालिटी N1 मानौँ। निकालौँ नर्मालिटी, होइन? जुन 250 एमएल सोल्युसनबाट 250 एमएलबाट 25 एमएल सोल्युसन निकालेर टाइट्रेसन गरिरहेको छ, त्यसको नर्मालिटी N1, यसको नर्मालिटी र यसको नर्मालिटी बराबर हुनेछ, त्यही निकालेछ। अनि बेस NaOH छ कति एमएल? भोल्युम V2, यता V1 मानिसक्यो 15 एमएल। त्यसपछि नर्मालिटी N2 कति? 1 नर्मल। त्यसो भए according to law of chemical equivalence N1 V1 equal to N2 V2, मैले डाइरेक्ट लेखेँ अब है। ल ओके, N1 निकाल्नु पर्ने छ, V1 कति छ? 25 एमएल, यता पनि एमएल उता पनि एमएल बराबरमा छ, त्यही भएर लिटरमा लग्न जरुरी भएन। अनि त्यसपछि N2 कति छ? 1, V2 कति छ? 15। N1 कति आउला? 15 upon 25 equal to 15 upon 25, 0.6, होइन? कति आउला? 0.6 नर्मल हो।
0.6 नर्मल। त्यसो भए यो 25 ml को नर्मालिटी आयो। 25 ml को नर्मालिटी र 250 ml को नर्मालिटी एउटै हो, किनभने यहीबाट यो लिया हो हैन, नर्मालिटी एउटै हो। त्यसो भए अब यो एसिडको नर्मालिटी आयो हैन। सो नर्मालिटी अफ 250 ml acid कति आयो? 0.6 नर्मल आयो। आयो कि आएन? आयो। त्यसो भए इक्विभ्यालेन्ट वेट निकालौँ। गिभन वेट त दिएकै छ हैन, गिभन वेट त दिएकै छ, दिएछ कि दिएको छैन? दिएको छ। ओके ल, यहाँनिर गरौँ, यहाँनिर हैन। ओके, नर्मालिटी इक्वल टु के हुने रहेछ अरे? Normality equal to number of gram equivalent, अलिकति मेटौँ क्या हो। ओके, नर्मालिटी बराबर number of gram equivalent upon volume in liter हैन। अनि एन इन्टु भी बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो कि होइन? हो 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 हैन। भी केमा हो? लिटरमा। यो एन के हो? एन वान हो नि, एन वान। भी के हो? 250 ml, 250 ml हो कि होइन? N one V equal to number of gram equivalent भनेको given weight upon equivalent weight. त्यसो भए इक्विभ्यालेन्ट वेट बराबर कति हुने भयो? गिभन वेट कति छ? Given weight 7.35 upon normality N one कति छ? 0.6, भोल्युम कति छ? 250 अपन 1000 हैन। यो 1000 माथि गयो, ल यो 1000 कहाँ गयो? इन्टु 1000 गर्न गयो हैन, यो 1000 माथि गयो। अब यो इक्विभ्यालेन्ट वेट कति आउँछ? यो 49 आउँछ है। इक्विभ्यालेन्ट वेट कति आउँछ? 49। एकपटक चेक गरौँ, 7.35 into 1000 upon 0.6 into 250, 49। Okay, equivalent weight कति आयो? 49। एउटै एन्सर यो भइहाल्यो। एसिडको इक्विभ्यालेन्ट वेट कति आयो? एसिडको इक्विभ्यालेन्ट वेट कति आयो? 49 हैन। त्यसो भए मोलेकुलर वेट निकालौँ, मोलेकुलर वेट निकालौँ। मोलेकुलर वेट बराबर equivalent weight into basicity. Basicity भनेको कति छ? 2 छ, डाइबेसिक एसिड भनेको छ हो, बराबर 49 इन्टु 2 कति आयो? 9 दुना 18, 9 दुना 18, 4 दुनो 8, 9, 98 हैन। ओके, मोलेकुलर वेट पनि आयो, इक्विभ्यालेन्ट वेट पनि आयो। एउटा एन्सर यो एन्ड एउटा एन्सर यो, 49 र 98। ओके, बुझिन्छ कुराकानी? बुझिन्छ। ओके, अर्को न्युमेरिकल हेरौँ। अर्को न्युमेरिकल हेरौँ, अर्को न्युमेरिकल हेरौँ हामी। अर्को न्युमेरिकल, अर्को न्युमेरिकल ल। Numerical number 6, 25 cc of cubic centimeter, ml भने है, सिसी भने अब 25 cc of an alkali solution is mixed with 8 cc, 8 ml, 25 ml, 8 ml है, सिसी भनेर नडराउने, cubic centimeter, 1 cubic centimeter equal to 1 ml। Okay sir, cubic meter, 1 cubic meter यो भनेको चाहिँ 1 लिटर भने हो है। 1 सिसी भन्यो भने यो भनेको यहाँ 1 ml भने हो है। क्युबिक मिटर भनेको लिटर, क्युबिक सेन्टिमिटर भनेको millilitre. Okay, 8 cc of 0.75 normal acid solution।
And for complete neutralization, it further required 15 cc of 0.8 normal acid solution. Find the strength of given alkali solution. Find the strength, strength भनेको concentration, strength of given alkali solution. यो क्वेसनमा के भयो थाहा भयो? एउटा अल्कालीको सोलुसनलाई कम्प्लिटली कोल्याप्स पार्नको लागि, सकाउनको लागि, न्युट्रलाइज गर्नको लागि दुईवटा एसिड चाहिने भयो। यहाँ दुईवटा एसिड सोलुसन चाहिने भयो, दुई पटक चाहिने भयो हैन। यो 25 cc of acid alkali छ, यो अल्काली सोलुसन 25 cc को छ। यसमा पहिला के भयो? यसलाई चाहिँ पहिला मिक्स गरायो 8 cc of 0.7 normal acid सोलुसनसँग। योसँग केसँग मिक्स गरायो? यसलाई केसँग मिक्स गरायो? यो अल्कालीलाई 8 cc of 0.75 normal एसिडसँग mix गरायो। यो मिक्स गराएपछि न्युट्रलाइजेसन भएको छैन। यो अल्कालीलाई यो एसिडसँग रियाक्सन गराएपछि न्युट्रलाइजेसन भएको छ, भएको छैन? मिक्स गरायो मात्रै भनेको छ acid solution. And for complete neutralization it further, योलाई फर्दर अझै required 15 cc of 15 cc of 0.8 normal acid solution. बल्ल कम्प्लिट न्युट्रलाइजेसन भयो। यहाँ कुराकानी बुझ्ने, कम्प्लिट न्युट्रलाइजेसन कसरी भयो? अल्कालीमा एउटा एसिड मिसाइयो पहिला, त्यसमा अझै न्युट्रलाइजेसन भएन। यो कम्प्लिट न्युट्रलाइजेसन गर्नको लागि फेरि चाहिँ 15 ml 0.1 normal acid solution मिसाइयो, बल्ल कम्प्लिट न्युट्रलाइजेसन भयो हो। त्यसो भए यो एउटा अल्काली रहेछ, यो एउटा एसिड रहेछ, यो अर्को एसिड रहेछ। दुईवटा एसिड मिलेर एउटा अल्कालीलाई सकाइरहेको रहेछन् भाइ हो। त्यसो भए number of gram equivalent of A is equal to sum of number of gram equivalent of B and number of gram equivalent of C हुने रहेछ यहाँ हैन। यो एसँग कम्प्लिट न्युट्रलाइजेसन गर्नको लागि दुईवटा एसिड सोलुसन आयो क्या हो। त्यसो भए sum of this acid, number of gram equivalent acid is equal to number of gram equivalent of alkali हुने भयो। ओके छ? ओके, यहाँ एउटै अल्काली एउटा एसिड मात्रै छैन, दुई प्रकारको एसिड सोलुसन छ। बल्ल गएर चाहिँ अल्कालीलाई कम्प्लिट न्युट्रलाइज गरेको छ भनेपछि number of gram equivalent of reactant A alkali is equal to number of gram equivalent of acid solution. Okay, acid solution दुईवटा छ, बी र सी। ओके, कुराकानी बुझ्या छ? बुझ्या छ। ल ल, अल्कालीमा दुईवटा एसिड मिसा छ, दुईवटा एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्टको सम बराबर अल्कालीको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुन्छ। ओके ओके, कुराकानी अल्कालीको कुरा गरौँ। अल्कालीमा भोल्युम कति छ? V1 equal to 25 cc। अनि find the strength of given alkali solution भनेको छ हैन। यसको चाहिँ नर्मालिटी मानौँ N1 equal to what हो। त्यसपछि अर्को एसिड वान मिसाइएको छ, भोल्युम कति? यसलाई भोल्युम V2 गरौँ, कति? 8 cc। Normality N2 equal to कति? 8 cc को कति? 0.75 नर्मल हो। त्यसपछि अर्को एसिड 2 मिसाइएको छ। अर्को यो अल्कालीलाई सकाउनको लागि दुई प्रकारको एसिड मिसाएको छ यहाँ, दुईवटा फरक फरक नर्मालिटीको फरक फरक भोल्युमको एसिड मिसाएको छ हो। त्यसो भए यिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर यो हैन। कम्प्लिट रियाक्सन यिनी दुईटा मिलेर योलाई सकाइरहेछन् भने त यिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्टको सम यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुने हो नि त। एसिड 2 भोल्युम कति? भोल्युम V3 गरौँ, कति? 15 cc, normality बराबर 0.8 नर्मल। ल ओके, कुराकानी बुझिन्छ? यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, अल्कालीको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर के हुने भयो?
Sum of number of gram equivalent acid 1 and acid 2 हो, N2 V2 plus N3 V3। यो कुराकानी बुझेको बुझिनु? Number of gram equivalent of alkali बराबर number of gram equivalent of acid हो। एसिड र बेसको न्युट्रलाइजेसन भएको छ, तर एसिड दुईवटा छ यहाँ अल्कालीलाई सकाउनको लागि। ल, N1 निकालौँ। N1 equal to कति हुने भयो? ओके, डाइरेक्ट राखौँ यहाँ। N2 कति छ? N2 कति छ? 0.75 इन्टु V2 कति छ? 8 प्लस N3 कति छ? 0.8 इन्टु V3 कति छ? 15 अपन V1 कति छ? 25, होइन? एमएल एमएल त्यो कति हाल्छ? N1 यसमा कति आउँछ? N1 कति आउँछ? यो आउँछ 0.72 नर्मल। एन्सर क्यालकुलेटर हाल्नु है। ओके, बुझिन्छ कुराकानी? तिनवटा सब्सट्यान्स मिसाएको रहेछ। तिनवटा सब्सट्यान्समा दुईवटा सब्सट्यान्स मिलेर एउटा सब्सट्यान्सलाई सकाएको रहेछ। दुईवटा सब्सट्यान्स मिलेर एउटा सब्सट्यान्सलाई सकाएको रहेछ, न्युट्रलाइज गरेको रहेछ। त्यसो भए number of gram equivalent of this alkali is equal to number of gram equivalent of acid 1 plus number of gram equivalent of acid 2। Okay, किनभने एसिड 1 र 2 मिलेर यसलाई सकाएको छ। ठिक छ? ओके ओके, ल नेक्स्ट न्युमेरिकल। मजा आइरहेछ, आइरहेछ। च्यानललाई यहाँसम्म चाहिँ भिडियोलाई अदिएर हेर्ने साथीहरू, you are going higher in top. Okay okay, ल अर्को क्वेसन गरौँ। 3 gram of a trivalent metal was completely dissolved in 750 ml of 1 normal HCl, हैन? एउटा मेटल थियो रे, 750 ml को एसिडमा डिजल्भ गराइयो रे completely. The residual solution further required 1000 ml of N by 2 NaOH for complete neutralization. Neutralization. Find the atomic mass of metal. Find atomic mass of metal. Okay, okay छ, ओके छ यार। क्वेसन एकदमै चाहिँ सिम्पल छ यार। हामीले ल अफ केमिकल इक्विभ्यालेन्सको कन्सेप्ट मात्रै बुझ्नुपर्छ, जुन कुरा हामीले बुझिसकेका छौँ। ओके, ल के छ त कुराकानी भन्दाखेरि एउटा मेटल छ, ट्राइभ्यालेन्ट मेटल, भ्यालेन्सी 3। ट्राइभ्यालेन्ट भनेको भ्यालेन्सी 3, बाइभ्यालेन्ट भनेको भ्यालेन्सी 2, मोनोभ्यालेन्ट भनेको भयो भ्यालेन्सी 1, टेट्राभ्यालेन्ट भ्यालेन्सी 4। ल ओके, भ्यालेन्सी दियो हामीलाई, यहाँबाट थाहा भइहाल्यो 3 रहेछ भ्यालेन्सी कुनै एउटा मेटलको। यो मेटल 3 ग्राम छ, यो 3 ग्राम मेटललाई कम्प्लिटली डिजल्भ गरिरहेको छ कतिमा? 750 ml 1 normal acid सोलुसनमा। त्यसो भए यो एचसीएलमा 3 ग्राम मेटललाई डिजल्भ गरिरहेछ हो, 3 ग्राम मेटललाई कम्प्लिटली डिजल्भ गरिरहेछ हो। एउटा सोलुसन बन्छ। त्यसो भए 1 ग्राम एचसीएलमा कम्प्लिटली मेटल डिजल्भ भयो, मेटल र एचसीएल बिच रियाक्सन भयो, यस ओके हैन। तर यो कम्प्लिट रियाक्सन भएको छैन, यो डिजल्भ मात्रै भएको छ। यहाँ यो मेटल चाहिँ कम्प्लिटली डिजल्भ, कम्प्लिटली रियाक्टेड भनेको छैन, कम्प्लिटली डिजल्भ। यो मेटल चाहिँ एचसीएलमा कम्प्लिटली डिजल्भ भएको छ, गलेको छ, सकिया छ हो, एचसीएलमा सकिया छ। त्यसो भए एचसीएल अझै बच्या होला यहाँ हो। 3 ग्राम मेटलको सोलुसनलाई खाएर पिएर डकारेर एचसीएल अझै बचेको छ हो।
यो 1 नर्मलको छ, 750 एमएलको छ। The residual solution, यही रेसिडुअल सोल्युसन, यो सोल्युसनलाई फर्दर रिक्वायर्ड, यो सोल्युसनलाई फर्दर रिक्वायर्ड अझै चाहिँ 1000 एमएल N/2 NaOH चाहिन्छ अरे कम्प्लिट न्युट्रलाइजेसनको लागि। त्यसो भए यो एसिडलाई सकाउनको लागि यो मेटल 3 ग्राम मेटल सँगसँगै के एनएओएच पनि थपियो। थपियो कि थपेन? कुराकानी बुझ्यो? यो एसिड सोल्युसन छ, यो एसिडलाई खानको लागि मेटल र एनएओएच रेडी छ त्यहाँ। कम्प्लिट न्युट्रलाइजेसन बल्ल भयो। मेटलले रियाक्सन गर्यो, एचसिएलको केही भाग सकाइदियो र बाँकी रहेको केही भागलाई सकाउनको लागि एनएओएच हाल्यो। त्यही त हो कम्प्लिट न्युट्रलाइजेसन भने, होइन? मेटलले एचसिएललाई सकायो, मेटलसँग रियाक्सन भयो, मेटल डिजल्भ हुनु भनेको रियाक्सन गर्यो होला एचसिएलसँग। केही भाग सकायो एचसिएलको, एचसिएल अझै बाँकी छ, बाँकी भएको एचसिएललाई एनएओएच हालेर कम्प्लिट न्युट्रलाइज गर्यो। त्यसो भए एचसिएललाई न्युट्रलाइज गर्नको लागि कुन कुन सब्सटेन्स आयो? एउटा एनएओएच, एउटा के? मेटल। भन्नुको मतलब number of gram equivalent of HCl बराबर के हुने भयो? Number of gram equivalent of NaOH plus number of gram equivalent of metal. यही त हुने भयो, यही हुने भयो। त्यसपछि सोध्छ हामीलाई find the atomic mass of metal. त्यसो भए number of gram equivalent of metal भन्दा बित्तिकै given weight upon equivalent weight. Given weight त छँदैछ मेटलको 3 ग्राम, होइन? इक्विभ्यालेन्ट वेट निकाल्छौँ, त्यसपछि एटोमिक वेट निकाल्छौँ, इक्विभ्यालेन्ट वेट इन्टु ट्राइभ्यालेन्ट 3, होइन? ल ओके, कुराकानी बुझिन्छ? बुझिन्छ। ओके ल, एउटा एचसिएलको सोलुसन रहेछ। यो एचसिएलको सोलुसनको भोल्युम कति छ? भोल्युम ल V1 मानौँ, होइन? कति छ? 750 एमएल। अनि नर्मालिटी कति छ? N1 1 नर्मलको। यो एसिडसँग के केले रियाक्सन गर्छ? एउटा एनएओएचले रियाक्सन गर्छ, होइन? एनएओएचको भोल्युम कति छ? V2 मानौँ, 1000 एमएल। त्यसपछि नर्मालिटी कति छ? N2 गरौँ, 1/2 नर्मल, यो भनेको 0.5 नर्मल। त्यसपछि अर्को यो एसिडसँग केले रियाक्सन गरिसकेको छ? मेटलले रियाक्सन गरिसकेको छ। मेटल हो, मेटलले रियाक्सन गरेको छ। मेटलको वेट कति छ? वेट अफ मेटल कति छ? 3 ग्राम। एटोमिक वेट सोधेको छ। Atomic weight equal to what? Atomic weight निकाल्नको लागि इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने हुन्छ। इक्विभ्यालेन्ट वेट पनि निकाल्नु पर्यो वाट. त्यसो भए for complete reaction, complete neutralization, complete न्युट्रलाइजेसनको लागि यो एसिडलाई के केले खायो? एनएओएच र मेटलले हो। Neutralization, number of gram equivalent of HCl equal to number of gram equivalent of HCl बराबर के हुने भयो? Number of gram equivalent of NaOH plus number of gram equivalent of metal M. Okay okay okay, number of gram equivalent HCl निकालौँ त। N1 V1 बराबर number of gram equivalent of NaOH के हुन्छ? N2 V2। केमा आउनु पर्यो? यो पनि लिटरमा, यो पनि लिटरमा, किनभने अर्को आइसकेको छ भाइ, number of gram equivalent of metal, होइन? यो डेफिनेसनवाला आइसकेको छ। यो डेफिनेसनवाला पनि युज गरिँदैछ, यसको कम्बिनेसन र यो डेफिनेसनवाला कम्बिनेसन, एनभी र यसको डेफिनेसन कम्बिनेसन भयो भने भीलाई लिटरमा लग्नै पर्छ है। N1 V1 N2 V2 मात्रै भयो भने, एनभी एनभी भयो भने नलगे पनि हुन्छ है, किनभने मिलिलिटर मिलिलिटर काटिन्छ। तर यो भयो भने त भाइ लग्नै पऱ्यो भाइ। Number of gram equivalent of metal के हुन्छ? Given weight, weight of metal upon equivalent weight of metal. Okay ल, भ्यालु राखौँ। N1 1, भी कति? 750 equal to N2 कति? 0.5 इन्टु V2 कति? 1000। यसलाई 1000 गर्नु पर्यो, यसलाई पनि 1000 गर्नु पर्यो, प्लस वेट अफ मेटल कति छ? 3 ग्राम छ, 3 ग्राम छ। त्यसपछि इक्विभ्यालेन्ट वेटलाई ई मानौँ। ओके, यहाँबाट ई क्यालकुलेसन गरौँ ल। यहाँबाट ई क्यालकुलेसन गर्दा यो आउँछ 12 है। गर्न सक्छ? सक्छ नि है, गर्न सक्छ नि। हेरौँ, यो जेरो यो जेरो क्यान्सल भयो, 0.75 भयो यहाँ, माइनस यो यो क्यान्सल, 0.5 भयो यहाँ है, इक्वल टु 3 अपन ई हुने भयो होइन। अनि के हुने भयो? E equal to 3 upon 0.25, 3 upon 0.25 यो आयो, इक्वल टु 12 होइन। इक्विभ्यालेन्ट वेट कति आयो? 12 आयो होइन। यो 0.75 minus 0.5 0.25 होइन, ई यता आयो 3 अपन 0.25, ओके 12 आयो। अनि एटोमिक वेट कति हुन्छ अब? एटोमिक मास भनेको मास अफ मेटल हो होइन। Equivalent weight E into valency, valency भनेको ट्राइभ्यालेन्ट, ट्राइभ्यालेन्ट 3 छ। यो कति भयो? 12 इन्टु 3 कति आयो? 36 एएमयु है, एन्सर 36 एएमयु। ओके, ल क्यामेरामा देखिरहेछ। ओके छ, ओके। अब नेक्स्ट क्वेसन हामी गर्छौँ। अब एक दुईवटा क्वेसन अझै बचेको छ, अन्तिमसम्म हेरौँ यार, मजा आउँछ। अन्तिमसम्म हेरौँ। अन्तिमसम्म हेरौँ यार, बहुत मजा आएको। ल ओके, ल यो न्युमेरिकल हामी गर्छौँ। 0.8 ग्राम अफ डाइभ्यालेन्ट मेटल, यसमा चाहिँ अर्को पनि कन्सेप्ट लाग्ने छ है। Metal was law of chemical इक्विभ्यालेन्ससँग सम्बन्धित नै हो, तर बिचमा डाइल्युसनवाला कन्सेप्ट पनि छ। Dissolve in 100 cc of 1.28 normal HCl and the solution was diluted to 200 cc. Then 50 cc of this solution required 54.6 cc of 0.22 normal NaOH for complete neutralization. Find atomic weight of metal. Find atomic weight of metal. ल, यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ है, एनइबीले अहिले सोध्न सक्छ यस्तो टाइपको क्वेसन। ओके ल, divalent metal was dissolve in 100 cc of 1.28 normal HCl भनेको छ होइन। ल के रहेछ त भन्दाखेरि यहाँ एउटा HCl रहेछ, HCl solution रहेछ। यो HCl solution 1.28 नर्मलको छ अनि यो 100 ml को छ, 100 cc भनेको छ नि, 100 ml है। अनि यसमा के गरेको छ, 0.8 ग्राम मेटललाई डिजल्भ गरेको छ जुन डाइभ्यालेन्ट हो, भ्यालेन्सी 2 छ हैन। मेटललाई डिजल्भ गरिसकेपछि अब यसमा डाइल्युसन गरेको छ, वाटर थप्या छ। के गरेको छ? वाटर थप्या छ। वाटर थपिसकेपछि यसलाई कति गरेको छ? 200 cc बनाएको छ। के गरेको छ? 200 cc बनाएको छ यो HCl हैन। यो 200 cc HCl मा के के होला? 0.8 ग्राम मेटल होला, एचसिएलको नर्मालिटी चेन्ज भएको होला, होइन? तर number of gram equivalent change भएको होला? भएको छैन होला नि, होइन? Number of gram equivalent change भएको छैन हो। 0.8 ग्राम मेटल हालिसकेपछि केही नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त चेन्ज भयो यसको, तर वाटर हाल्दा चाहिँ number of gram equivalent change हुँदैन, होइन? यो कन्सेप्ट अलि युज हुन्छ। ओके, अनि 200 सिसी यो एचसिएल बनाइसकेपछि यो 200 सिसीबाट 50 सिसी निकालेर यो 50 सिसी, यो एचसिएलको 50 सिसी, यो एचसिएलको 50 सिसी 50 एमएल न्युट्रलाइज गर्नको लागि के चाहिन्छ अरे? एनएओएच चाहिन्छ अरे। यो 50 सिसी न्युट्रलाइज गर्नको लागि एनएओएच चाहिन्छ अरे, जुन एनएओएच 0.22 नर्मलको हो अनि चाहिँ 54.6 एमएलको होस्, होइन? 54.6 ML 0.22 normal NaOH चाहिन्छ अरे 50 cc of this acid neutralize गर्नको लागि हो। त्यसो भए यो 200 सिसी एचसिएल न्युट्रलाइज गर्नको लागि के के आयो यहाँ? एउटा मेटल आछ, एउटा के के आछ? एउटा मेटल आछ, होइन? मेटल आछ। अर्को के आछ? अर्को के आछ? एनएओएच आछ। एनएओएच को इन्फर्मेसन के दिएछ भने 50 सिसीमा मात्रै दिएछ, फर 50 सिसी एचसिएल मात्रै दिएछ। के दिएछ? 50 सिसी एचसी मात्रै दिएछ, होइन? 0.8 ग्राम मेटल राखिसकेपछि एचसिएलको केही number of gram equivalent change होला, होइन? अनि जति number of gram equivalent change भएर बच्छ नि, बचेकोलाई केले खान्छ? एनएओएचले खान्छ। यो अघिकै जस्तो कन्सेप्ट हो। यसमा के हुन्छ? एचसिएलको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर एचसिएललाई के केले खाइरहेछ? एउटा मेटलले खाइरहेछ, एउटा केले खाइरहेछ? एनएओएचले खाइरहेछ। तर एनएओएचको हामी डाइरेक्ट 0.22 normal into 54.6 ML गर्ने सम्भावनामा छैनौँ, होइन? 50 एमएल यसको न्युट्रलाइज गर्नको लागि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यति होला, 0.22 into 54.6 upon 1000 यति होला। तर 200 एमएल एचसिएल त 200 एमएल छ है, 200 एमएलमा आएर कम्प्लिट न्युट्रलाइजेसन गर्नको लागि त अब चाहियो यी, होइन? 50 सिसीको लागि यति हो भने 200 एमएलको लागि इन्टु 200 अपन 50 यही त होला, होइन? त्यसपछि बल्ल एनएओएचको हामीले राख्छौँ। मेटलको यहाँ छँदैछ, एचसिएलको यहाँ छँदैछ number of gram equivalent 1.28 into 100 upon 1000, होइन? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त यहाँ पनि चेन्ज हुँदैन, यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त चेन्ज हुँदैन नि, हुन्छ त? हुँदैन। नर्मालिटी चेन्ज हुन्छ, number of gram equivalent change हुँदैन, होइन? 200 एमएल गराइसकेपछि यसको नम्बर नर्मालिटी चेन्ज होला, तर नर्मालिटी चेन्ज भए पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त चेन्ज हुँदैन, होइन? ओके, अब हामी यसलाई के गर्छौँ त भन्दाखेरि एसिड सोलुसन छ एचसिएल, एचसिएलको भोल्युम कति छ? V1 कति छ? V1 कति छ? पहिला 100 एमएल छ हो। नर्मालिटी कति छ? N1 1.28 normal छ हो। त्यसपछि यो एसिडलाई मेटलले रियाक्सन गरेको छ एउटा, होइन? मेटलले रियाक्सन गरेको छ। मेटलको वेट कति छ? वेट अफ मेटल कति छ? 0.8 ग्राम छ हो। अनि एटमको एटोमिक मास सोधेको छ, equal to what? Atomic mass निकाल्नको लागि इक्विभ्यालेन्ट मास निकाल्न पर्ला, यी निकाल्न पर्ला, होइन? यो पनि वाट. त्यसपछि रियाक्सन गर्नको लागि के चाहिएछ? एनएओएच पनि चाहिएछ। एनएओएच को केसमा डिफरेन्ट छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हेर, होइन? 50 cc of this solution 200 ml गराइसकेपछि यो 100 एमएलबाट, 100 एमएल एचसिएलबाट यसमा वाटर थपेर 0.8 ग्राम मेटल पनि राखिएको 100 एमएल एचसिएलबाट वाटर थपेर 200 एमएल बनाइएको छ, एचसिएल बनाइएको छ हो। यसको 50 एमएललाई 50 ml of acid neutralize by कति? यति number of gram equivalent 0.22 normal of 54.6 ml of NaOH हो, हैन? एकपटक हेरौँ त यहाँ के भनेको छ, 50 ml of acid neutralized by 0.22 into NV गर्नु पर्यो नि, हैन, into 54.6 number of gram equivalent of base। यो के होइन, हैन? जो 50 ml acid थियो नि, यसलाई न्युट्रलाइज गर्नको लागि त यति ग्राम अफ इक्विभ्यालेन्ट बेस त चाहियो नि, हैन र? हो कि होइन? 0.22 into 54.6 ml हो। एनभी भनेको त यही हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। यसलाई न्युट्रलाइज गर्न 50 ml acid neutralise गर्नको त एनभी चाहियो, हैन? यो भीमा भी केमा आउनु पर्यो? लिटरमा आउनु पर्यो। हुनु पर्यो कि परेन? पर्यो। हामीलाई चाहिँ के चाहिएको छ? एसिड पहिला 100 ml छ, 100 ml बाट पानी थपेर 200 ml बनाइएको छ, diluted to 200 ml, diluted to 200 ml, the solution is diluted to 200 ml। 50 ml को लागि यति चाहियो भने 200 ml neutralise गर्नको लागि कति चाहियो, हैन? यो 200 ml बाट 0.8 ग्राम पनि छ, मेटल पनि छ, तर 0.8 ग्राम मेटलले मात्रै यसलाई न्युट्रलाइज गर्न सकेको छैन, एनएओएच थपिएको छ हो। अनि 200 ml नै त्यो सोलुसनलाई न्युट्रलाइज गर्नको लागि कति number of gram equivalent NaOH चाहियो त्यो त निकाल्न पर्यो नि। अब ऐकिक नियम लगाउने, युनिटरी मेथड लगाउने, हैन? 200 ml of acid neutralize by 0.22 into 54.6 upon 1000, हैन, 1000 इन्टु 50, हैन, 50 तल 200 माथि, त्यही त हो कुराकानी, त्यही त हो, हैन? Number of gram equivalent of base यही हो यो। ल यो कति आयो हेरौँ, यो कति आयो हेरौँ, यो कति आउँछ त भन्दाखेरि यो जेरो यो जेरो क्यान्सल भयो, हैन? त्यसपछि ओके क्यालकुलेट गरौँ, 0.22 इन्टु 54.6 इन्टु 2 माथि बच्यो, हैन, भागा ओके यो कति आयो? 0.048048 gram equivalent of base। त्यसो भए एनएओएच को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुने रहेछ? ए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुने भयो? 0.048048, हैन? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो कि भएन भयो? अब बल्ल हामीले के गर्नुपर्ने भयो? अब एसिडको number of gram equivalent N1 V1 equal to मेटलको number of gram equivalent plus NaOH को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आउँछ? मिल्छ कुराकानी? मिल्छ। ओके ल यहाँ गरौँ। ओके एसिडको number of gram equivalent N1 V1 equal to मेटलको number of gram equivalent भनेको 0.8 अपन इक्विभ्यालेन्ट वेट ई plus, हैन, एसिडको HCl बराबर मेटल प्लस के हुने भयो? NaOH हुने भयो नि त, हैन? प्लस NaOH को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति आयो? 0.048048, हैन, 048 048। ओके N1 V1 कति छ? N1 V1 N1 कति छ? 1.28 इन्टु 100 अपन कति छ? 1000 गर्नु पर्यो, हैन? लिटरमा लैजानु पर्यो। केमा लैजानु पर्यो? लिटरमा लैजानु पर्यो। ओके ल अब ई निकालौँ, यहाँबाट ई निकालौँ है।
ओके, यो जेरोसँग यो जेरो क्यान्सल भयो हैन। यो कति आयो? 0.128 आयो हैन। 0.128 minus 0.048048 equal to 0.8 upon E हुने हो। यसलाई क्यालकुलेसन गरौँ। 0.128 0.128 minus 0.048 048 48048, यो कति आयो? 0.079952 equal to 0.8 upon E implies that E भनेको कति हुने भयो यहाँ? E भनेको चाहिँ 0.8 upon 0.079952 equal to यो भयो 10.00 कति आउँछ? 6 आउँछ हैन। 0 यो चाहिँ नियरली इक्वल टु कति हो? Equal to 10। Okay, equivalent weight कति आयो? 10 AMU आयो। कति आयो? 10 AMU आयो। त्यसो भए एटोमिक वेट कति हुन्छ? एटोमिक वेट कति हुन्छ? 10 इन्टु भ्यालेन्सी। भ्यालेन्सी भनेको के भनेको थियो? बाइभ्यालेन्ट मेटल भनेको थियो, डाइभ्यालेन्ट मेटल भनेको थियो हैन। डाइभ्यालेन्ट मेटलको लागि 2 कति भयो? 20 AMU। Okay, this is the numerical. Okay ल, अब यसमा न्युमेरिकल यो नै हो। अब यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्समा मोलारिटीमा दिएको छ भने नर्मालिटीमा कन्भर्ट गर्नु पर्यो र कुन कुन सोलुसन मिसाएपछि चाहिँ कम्प्लिट न्युट्रलाइजेसन हुन्छ त्यो ख्याल गर्नु पर्यो। अनि इक्विभ्यालेन्ट वेट पनि निकाल्न जान्नु पर्यो। इक्विभ्यालेन्ट वेट गिभन कम्पाउन्डको लागि हैन रियाक्सनमा डिपेन्ड गर्छ इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने भन्ने कुरा जान्न पर्यो। जस्तो कि चाहिँ एउटा चाहिँ यो क्वेसन एउटा छ, calculate the number of equivalent weight of यो भनेर सोधेको थियो हैन। H2O कति? 2H2 हैन, 2 दुना 4, 2 दुना 4 5 हैन। यो सोधेको थियो। यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ भनेर सोधेको छ हैन। Equivalent weight of phosphoric acid भनेर सोधेको छ। यसको इक्विभ्यालेन्ट वेट भने कति हुन्छ? मोलिकुलर वेट अपन के हुन्छ? यसको बेसिसिटी हुन्छ नि। यो रियाक्सनमा यसको बेसिसिटी कति छ? बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन, कतिवटा हाइड्रोजन रिप्लेस भएको छ? H3PO4 बाट HPO4 मात्रै बाँचेको छ भनेपछि दुईवटा H replace भएको छ। त्यसो भए molecular weight upon equivalent weight basicity 2 राख्नु पऱ्यो कि यहाँ। यसरी पनि चाहिँ कोही क्वेसनहरू हुन्छ है त। जस्तो कि COH2 नदिएर AlOH3 योसँग रियाक्सन गरेको भए के हुन्थ्यो यहाँ? अल्मुनियम फस्फेट बन्थ्यो अनि वाटर बन्थ्यो हैन। यहाँ तिनवटा, 3 दुना 6, 3 3 6 हैन। यति बेला यसको इक्विभ्यालेन्ट वेट निकाल्नको लागि के गर्थ्यौँ हामीले? मोलिकुलर वेट माथि राख्थ्यौँ, अपन तल कति राख्थ्यौँ? बेसिसिटी कति छ? 3 छ हैन। तिनवटा हाइड्रोजन रिप्लेस भएको छ नि हैन। PO4 बाट ए तिनवटा हाइड्रोजन रिप्लेस भएको छ, OH ले रिप्लेस गरिदिएछ भनेपछि मोलिकुलर वेट अपन 3 हुन्थ्यो यहाँ कि। रियाक्सनमा पनि डिपेन्ड गर्छ हैन। यसको मोलिकुलर वेट कति हुन्छ? हाइड्रोजनको 3, फस्फोरसको 15, 15 दुना 30, 31 प्लस अक्सिजनको 4 इन्टु 16 हैन, अपन 2 यसरी आउँथ्यो हैन। यसमा चाहिँ यो अपन के आउँथ्यो? 31 प्लस 16 64 अपन 3 हुन्थ्यो। यसरी पनि केही क्वेसनहरू हुन सक्छ इक्विभ्यालेन्ट वेट निकाल्ने। अनि मोलारिटीमा क्वेसन दिएको छ, मोलारिटीमा क्वेसन दिएको छ भने के गर्नु पर्यो? नर्मालिटीमा चेन्ज गर्नु पर्यो। जस्तो कि एउटा क्वेसन यहाँनिर छ, क्वेसन यहाँनिर छ है, 100 ml of 0.1 molar HCl is mixed with 50 ml of 0.1 molar KOH भनेको छ। यो HCl लाई चाहिँ 50 ml of 0.1 molar KOH complete reaction गर्छ भनेको छ हैन। त्यसपछि चाहिँ Calculate the concentration of acid in term of gram per liter भनेर भन्छ, होइन? Resulting solution gram per liter, gram per लिटरमा acidic सोल्युसनको के निकाल्ने भन्छ? कन्सन्ट्रेसन निकाल भन्छ। पहिला चाहिँ यो एसिडिक सोल्युसन हुन्छ कि बेसिक सोल्युसन हुन्छ भनेर ख्याल गर्नु पर्यो। एचसिएल र केओएच मिसाएपछि त कम्प्लिट रियाक्सन हुने हो। के रियाक्सन हुने हो? कम्प्लिट रियाक्सन हुने हो, होइन? N V equal to N one V one equal to N two V two हुने हो। तर यहाँ मोलारिटीमा दिएको छ, मोलारिटीमा दिएकोलाई नर्मालिटीमा चेन्ज गर्नु पर्यो, होइन? नर्मल मोलारिटीमा दिएको छ, नर्मालिटीमा। अब एउटा मात्रै मोनो बेसिक छ, मोनो एसिडिक छ, त्यसमा मोलारिटी जे हुन्छ नर्मालिटी पनि चेन्ज त्यही हुन्छ। तर H2SO4 भएको भए के हुन्थ्यो? यहाँ एचसिएलको ठाउँमा H2SO4, normality बराबर के हुन्थ्यो? मोलारिटी इन्टु टू हुन्थ्यो क्या यहाँ, हुँदैन थियो त? हुन्थ्यो है। नर्मालिटी निकाल्न मोलारिटी इन्टु टू। अहिले त के छ? मोलारिटी इन्टु वान नै छ, एउटा मात्रै रिप्लेसेबल हाइड्रोजन छ बेसिसिटी, यसमा पनि एउटा मात्रै ओएच छ। नर्मालिटी जति मोलारिटी जति हुन्छ त्यति नर्मालिटी हुन्छ। अनि नर्मालिटी निकालिसकेपछि ग्राम पर लिटरमा कन्भर्ट गर्नु पर्यो। ग्राम पर लिटर बराबर के हुन्छ? ग्राम पर लिटर बराबर नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हुन्छ। हो, एसिड सोल्युसन हो कि बेसिक सोल्युसन, यसको एनबी निकाल्ने, जसको एनबी बढी छ त्यही हुन्छ। एसिडको एनबी बढी छ भने त्यो एसिडिक सोल्युसन हुन्छ, यदि चाहिँ बेसको एनबी बढी छ भने त्यो सोल्युसन बेसिक हुन्छ। यो दुईवटा मिसाएपछि हो, त्यसकै आधारमा नर्मालिटी निकाल्ने अनि चाहिँ ग्राम पर लिटरमा कन्भर्ट गर्ने। ग्राम पर लिटरमा कन्भर्ट गर्नको लागि gram per liter equal to normality into equivalent weight हो। अनि मोलारिटीमा दिएको थियो भने के हुन्थ्यो? Gram per liter molarity into molecular weight हुन्थ्यो। ओके, यो भोलुमेट्रिक एनालाइसिसको नुमेरिकल आजलाई यति नै। केही नुमेरिकल बाँकी छ भने प्लिज राइट इन कमेन्ट। आजलाई यति नै, धन्यवाद।